हेलो, तपाईहरुलाई स्वागत छ आजको यो नयाँ भिडियोमा। र आज चाहिँ हामी अरिङ्गालको गोला झार्नेछौँ र त्यसको भिडियो तपाईहरुलाई हामी देखाउनेछौँ र हामी तयारी गर्दैछौँ अरिङ्गालको गोला झार्नका लागि। र पुरा भिडियो हेर्नुहोला अनि तपाईहरुलाई एकदमै रमाइलो हुनेछ।
यो पुल्ठो बनाउनु पनि पारा नआउँदाखेरि त हुँदैन होला।
अरिङ्गाल डढाउने पुल्ठो
आमामामा त्यति साह्रो पर्दैन हौ यो।
साह्रो तलसम्म फारियो होला नि त नि।
यस्तो गरेर बान्नु होला नि।
यहाँ बाँध्नु पर्छ।
ए त्यस्तो पो
अनि खोइ त त्यो बनाइसकेको छैन हो त्यो।
अनि यसो गर्दा भइगयो त नि।
बिस्तारै हुन्छ नि। ल आज चाहिँ भाइहरूले अरिङ्गाल झार्नुको लागि
लाइट भनेको यसले भइहाल्छ नि। भान्जा फेरि यो समाचाउन सक्छौ कि त?
एकदम तयारी छ।
हुन्छ, तलदेखि रातोमा हुन्छ होइन,
हेलमेट लाएर आउनु बिनु। अरे हाँस उठ्छ क्या मलाई।
यहाँदेखि दिन्छ।
पर्दैन हौ त्यत्रो बेर त्यत्रो।
लैजाऊ
ल ठिक छ, ठिक छ। होइन होसियारी त अपनाएकै राम्रो हुन्छ।
लैजाऊ।
ल हामी हिँड्यौँ अरिङ्गाल झार्न। ल
फेरि झर्नु ठाउँ चाहिँ।
लडिन्छ है साथी, बिस्तारै बर्खायाम छ। ल्या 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 ल्या।
आपा आपा यसमा होइन, यसमा
खोइ
हाँको त हाँको हाँको भएको रहेछ।
देखिरहेको ए ऊ त्यहाँ रहेछ, ऊ
देख्यौ
देख्यो देख्यो
देख्यो, ऊ त्यहीँ देख्यो मामा, हो त्यहाँ, हो त्यहीँ, यही फक्समै हो।
रहेछ त्यहाँ।
यो?
अँ देख्यो, रातो देख्यो। भरे यहाँ काट्दा हुन्छ मामा, यहाँ काट्दा हुन्छ।
हुन्छ, तिमीलाई जहाँ सहज पर्छ त्यही काट।
ल यो समातौँ
अनि टर्च चाहिँ लगेर जानु कि नजानु?
लाइट मलाई नलाने, यो लैजाउ न।
लानु त पर्थ्यो एउटा है, यो भरे पिलिक्क हेरेर।
दाजु तपाईँको त्यो चाहिँ यता देखाउनु, यहाँनिर हालौँ न भन्नु।
हजुर मार्नु कता? म त्यतै। ल भान्जा, ल बिस्तारै चढौँ है, लड्छ है।
हजुर
ए लाइटर त भान्सासँगै पो छ त हौ।
लाइटर मसँग छ। अलिक भुइँ देखाइदियो भने त मामा,
त्यति नै होला अब, होइन भाइ?
मारिदिनु मामा।
ओ पसिना आएको छ भने मलाई
कसरी
चिया खाउँ कि नखाउँ हौ?
नखाउँ कपाल गर्मी भएर
चिया खाउँ खाउँ, म चाहिँ खाउँ, तर मलाई नुन लगाएर है।
भान्जा के साह्रो आत्तिएको हो बित्थामा हेट कहिले
त्यही त हो अनि नदिनु नि, यो त एकदम, यो त के भन्छ मौसम अनुसारको फल भन्छ नि।
नि। यो त
तर यो के भन्छ
आम्मा हेरौँ न चिलेको मलाई हो, चिल्नु
हो।
चिली रहेछ, तर पन्जाले गर्दा होइन भेटेन होइन, पुरा
खोजेको क्या।
ए
रिसाइरहेछ नि त।
यस्तै रिसाइरहेको
आगोले लाटिएछ कि
घर बनाएको भत्काइदियो भने
यो माउ भएको नभएको चाहिँ छुट्टै राख्नु।
हेरौँ न यीमा हो रिसाएको यी।
आमा के त
क अर्को लाइट छ हाम्रो
यहाँ रिसाएको हेरौँ न।
उडे एउटा
यो बच्चा चलेको हेर्नु त, बच्चा चलेको। आमामामा यही खाने होइन त,
हो।
यो त हो त खानेको।
यहाँ हेरौँ त
म्याग्दीमा 500 रुपियाँ प्लेट अरे, ए 5000 रुपियाँ प्लेट।
यो। अनि यस्तै चलेको हेर्दा त खाने साह्रै साह्रो त खाइन्छ जस्तो देखिँदैन त नि।
गर्मी भएको छ हौ गोमा मलाई त।
जुन मेरो पनि फोन ल्याउ त, फोटो खिच्नु।
चिया त खाँदा हुन्छ गर्मी भएर हो।
तर लास्टै मिठो चाहिँ हो क्या यो।
दाजु मलाई पनि देखाउनु न यार, म यत्रो के भिडियो गर्नुभएको छैन हौ, यत्रो काड्ने मान्छे।
यो त साह्रै गरिएको छ नि।
ए
मलाई चिया ल्याइदिनु भएको छ।
उड्यो एउटा, दुइटा उड्यो।
उडै
यत्रो काड्ने मान्छेलाई चाहिँ नदेखाएर त अनि भएन नि।
एकछिन कता गयो? जाओस् अर्को
भाग्यो हाम्रो बिनु राई मन दुखा गरेर क्या भिडियो, मलाई मेरो अनुहार देखाएन भनेर, त्यही
अर्को साल फर्काउनु।
हो त।
भएर।
अब मेन अब जलाउने मान्छेकै भिडियो अघिदेखि म हेर्दैछु होइन, कतिखेर देखाउँछ होला जस्तो लागिरहेको छ, देखाउनै हुन्न क्या मलाई चाहिँ।
होइन, धेरै पो थिएछ नि।
अब अगमलाई पनि देखाउनु पऱ्यो होला नि त होइन?
हुन्छ, नदेखाउनु मामा मलाई।
हजुर एकछिन ल
होइन
छ।
नरेशलाई
होइन, मलाई त पदिना।
यतै खाएर जान्छ नि।
खानुहुन्छ नि देवाहरूले पनि अलिअलि अलि सबैले।
आमामामा, होइन पुरा मौरीको चाका उगारे जस्तो पचियाले।
निस्क्यो है, निस्क्यो है, निस्क्यो है, निस्क्यो है, माछा है।
निस्क्यो मार्छ होइन नानी पो त्यहाँ त ऊ।
आमामामा, ओ अब नाङ्लोमै डढाउनु बेला भयो होइन?
ल अब चाहिँ
कस्तो लाइटमा चाहिँ आइहाल्ने के। बच्चा झिकेर, बच्चा झिकेर। ओहो, यो खोस्टा चाहिँ नलगाउँ
कस्तो राम्रो पो देखेको नि बुट्टावाले।
बुट्टा।
अरू केही छैन, नदेखाउँ है मामा, अरिङ्गाल मात्रै देखाउँ।
म त हुन्छ गाउँघरमा बसिसकेपछि अनेक कुराको गर्नुपर्छ कि।
यो त अब तर यो वास्तवमा भन्यो भने यो साह्रै मिठो चिज हो नि त। सेर लगाउँ न,
खै गोटी उल्यो उल्यो भयो खै
सर तेल हाल्ने। आमा त्यत्रो धेरै तेल लगाऊ,
अनि भरे खुलिँदैन धेरै पो छ त हौ, के भनेको तेल त लाएन भने त भरे पट्याक पट्याक पो गर्छ त।
खाँदाखेरि ठस ठस गर्छ होइन।
अब त्यसो गरेपछि त
केलाउने
उता ल उयो ल्याउँ है।
धनियाँ पड्काएर
पुरै केल्दैन।
उ त्यो डाँडे पुन्युले त उ त्यो उताको हो त्यो
बिस्तारै बोलौँ, अरिङ्गालको बच्चा अहिले फेरि भाग्छ।
यो चाहिँ कहाँ राखिदिउँ त? यो यसो गरौँ न त,
पड्किन्छ है अलिक।
अरिङ्गालमा हाल्ने लसुन
मसला।
अब पाक्न आँट्यो होइन।
के को अब के को पाक्छ हौ यो?
पाक्नु त पाक्यो हुन्छ, तर खरिनु चाहिँ खरिएको छैन।
तेल थोरै बाँकी
हो क्या पाकेको छैन।
फेरि खरियाएर खायो भने पनि मिठो हुन्छ नि फेरि।
लसुन र बिलात
कतिले चाहिँ यतिकै पनि खान्छ नि होइन, कतिले चाहिँ यतिकै पनि खाँदो रहेछ नि, मुखमा पटास पटास पड्काउँदै।
यस्तै खायो भने त यतिकै खान्छ नि।
तर त्यस्तो चाहिँ अलिक ठिक हुँदैन,
म त त्यति त खाइँदैन।
बरु होस् होइन।
लु यो भयो त।
लगाइदिउँ न, लगाइदिउँ होइन, लसुन लगाइदिउँ होइन कि डढ्छ।
एकछिन लगाउँदा पनि हुन्छ, लगाइदिउँ नि त, लगाइदिउँ।
होइन, त्यो उचाल्ने बेला मात्रै लाउनु लसुन।
भोलि म हेर्नु जान्छु त त्यो बेलामा।
माउले तन्काउँछ बिस्तारै।
आमामा दामी देखिगयो नि अब त, खानको लागि तयारी भयो।
एक नम्बर।
अब यस्तो देख्दा त अब खाना
मान्छेले थुक्नु थालिहाल्छ नि।
नखाएकोहरूलाई त यसको स्वाद थाहा हुँदैन, खानेहरूलाई त
सताइमा बिरेनहरूले साह्रो खोजिन्छ अरे
बिचराहरू। अब चाहिँ फाइनल्ली खाने बेला भयो है। केटाहरूले खाना खानु गइगयो, अब मिठो लाग्दैन तिनीहरूलाई।
मासु त खायो
मासुसँग खाना खाएपछि कहाँ मिठो हुन्छ हौ।
छ नि।
ल अब टक्कसँगले पस्केर अब खाइन्छ।
अस्ति देखेको थिएँ मैले त्यहाँ वक्ताहरू।
उहाँको वचन एउटा मैले सुनेको थिएँ कि मामा पहिले साउदीमा हुँदै सुनेको थिएँ। अन्तखेरि एकचोटि म त फुचे मान्छे भन्दै गर्नुभएको थियो कि, एकचोटि भेट्नु भन्दै
प्लेट पोलफिटमा कहिले पनि उठ्दैन नि।
लु त्यत्रो त्यत्रो खाइँदैन है, म त खाँदैन है त्यत्रो त्यत्रो।
थोरै थोरै नै दिनु।
यो त
भिटामिन हो नि त, त्यो लास्टै भिटामिन हो नि त। अघि त्यो विकासले भने जस्तो चाहिँ होइन होला।
कुन विकास हो?
के भन्छ भन्छ केटाहरू, ए हँसाएर।
त्यो तिनीहरू त्यस्तै।
केटाहरू ए म त थोरै थोरै सारे क्या।
यो अघि त्यो यसमा सार्दा हुन्थ्यो नि, यो चिसो त।
के किन? ऊ त्यहाँनिर छ त, ऊ त त्यो त्यत्तिकै होस् न।
चिसो।
यो पनि चोखै छ।
ल हुन्छ ल।
त्यो तपाईँहरूलाई पुग्छ चिसोले सबैलाई?
ए पुगिसक्यो त।
पुग्छ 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 पुग्छ। यहाँ छ त। ल
ल भाइ तिमीलाई
खाऊ खाऊ त्यति खाऊ।
ए भोलि तिमीले दुध बोक्दाखेरि नि देवी थान कतिखेर पुग्यो भने थाहा पाउँदा
त्यसो यो जुनालाई राखिदिएँ मैले।
चिसो
राखिदिएँ नि त।
त्यो बिर्को।
मैले खाएँ ल।
ए छ।
ल
अनि कसले त्यता धेरै खान्छ र अब त्यो
कस्तो स्वाद भइरहेछ।
एकदम मिठो छ, टेस्टी,
धेरै।
रुखमा चढेको यो खाएर बिर्सौँ है अब दुःख, रुख चढेको दुःख चाहिँ।
ल मैले
प्रभु धन्यवाद।
ओहो हो हो।
So delicious.
ल 2079 सालमा अरिङ्गालको बच्चा चाहिँ अब ग्रहण गरियो। झ्याप्प अन्तिम दिन आज 31 गते, भोलिदेखि असोज लाग्दैछ।
भदौको अन्तिम दिन।
हस्, welcome. एक नम्बर भएछ नि हो।